मित्रहरू नमस्कार, म बोल्दैछु त्रिभुवन पौडेल। सदा चाहिँ आज पनि अर्को रोचक र प्रेरणादायक प्रसङ्ग लिएर आएको छु। आशा छ यहाँहरूको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग पुग्नेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। मित्रहरू, आजको विषयवस्तुतिर लागौँ। आजको विषयवस्तु रहेको छ उच्च आत्मसम्मानले जीवनलाई सुखमय, सन्तुष्ट र उद्देश्यपूर्ण बनाउँछ। मित्रहरू, कुनै मान्छे आफ्नै बारेमा के सोच्छ त्यसले उसको भाग्यको निर्धारण अर्थात् सङ्केत गर्छ। मित्रहरू, एकजना भिखारी केही सिसा कलमको सहितको बट्टा लिएर रेल स्टेसनमा बसिरहेको थियो। त्यहीँ आइपुगेको एकजना युवा अधिकारीले बट्टामा $1 खसाल्यो। त्यसको सट्टा केही लिने वास्तै नगरी नजिकै रोकिएको रेलमा चढ्यो। रेलको ढोका बन्द हुन हुन लाग्दा ओर्लिएर सरासर भिखारी भएकै ठाउँमा आयो। अहिले चाहिँ सिसा कलम समाउँदै भन्यो, म केही सिसा कलम लिन्छु, मोल त ठिकै भो, आखिर तिमी एउटा व्यापारी हौ र म पनि त्यस्तै हुँ। एकोहोरो बात गर्यो र ऊ फर्किएर रेलमै चढ्यो। करिब 6 महिनापछि त्यो अधिकारी र भिखारी एउटै पार्टीमा सम्मिलित हुन पुगेछन्। सुट र टाईमा ठाटिएको भिखारीलाई अधिकारीले कुनै अन्दाजसम्म पनि गरेको थिएन। भिखारी हात जोड्दै ऊ सामु पुग्यो। आफू 6 महिना अघि रेल स्टेसनमा कुन हालतमा बसेको थियो त्यो सम्झायो। अलि आश्चर्यचकित बनेको अधिकारीले भन्यो, त्यहाँ त तिमी भिखारी भिख मागिरहेका थियौ, यहाँ त एकदमै फरक अवस्थामा देख्छु, यो कसरी सम्भव भयो? भिखारीले भन्यो, यसको प्रेरणा तपाईँ नै हुनुहुन्छ। त्यस दिन भिखको सट्टा तपाईँबाट मैले मानवता र इज्जतको व्यवहार पाएँ। सिसा कलम समातेर तिमी पनि व्यापारी हौ भन्ने सम्मानको लवज बोलेर हिँड्नुभयो। मेरो मथिङ्गलमा भने एक प्रकारको हुन्डी नै मच्चियो। म यहाँ के गरिराखेका छु? केही गर्न छोडेर भिख माग्ने काम किन गर्दैछु? जीवनलाई रचनात्मक बनाउन मैले के कुनै कदम चालेँ? आफ्नै मनसँग प्रश्न गरेर उत्तर लिएँ। यसपछि मैले भिखारीपनलाई चटक्कै त्यागेर मेहनतको आडमा उठेँ। आज यहाँ छु। त्यस घटनाले मेरो जीवन आफैलाई विश्वास नलाग्ने गरी बदलिदियो। सम्मानको जीवन बाँच्न मिल्ने गरी मेरा आँखा खोलिदिनु भएकोमा म धन्यवाद दिन चाहन्छु। भिखारीको जीवनमा के भयो? सानो घटनाले नि उसको सोचमा गम्भीर परिवर्तन गरायो। उसको आत्मसम्मान जाग्यो। कार्यक्षमतामा शक्तिशाली हलचलसहित आँटले गुणात्मक फड्को मार्यो। आत्मसम्मान जगाउन सकेमा यस्तै जादु हामी सबैको जीवनमा पनि देखिन थाल्छ। मित्रहरू, आत्मसम्मान भनेको हामी आफूभित्रकै एक प्रकारको अनुभव हो। हामीले आफै सम्बन्धमा के कस्ता धारणा राख्छौँ, बनाउँछौँ, आफ्नै बोध मूल्याङ्कनबाट प्रेरित सीमासँगै अघि बढ्ने व्यवहार आत्मसम्मान हो। यो आफ्नै बारेको मूल्याङ्कनले अरूसँगको सम्बन्धसहित कार्यशक्ति र उपलब्धिमै महत्त्वपूर्ण असर पुर्याइराख्छ। मित्रहरू, सफलता र असफलताको निर्धारणमा आत्मसम्मानको अहम भूमिका हुन्छ। उच्च आत्मसम्मानले जीवनलाई सुखमय, सन्तुष्ट र उद्देश्यपूर्ण बनाउँछ। जबसम्म आफैलाई क्षमता र मूल्यवान सम्झिनुहुन्न तबसम्म तपाईँमा उच्च आत्मसम्मान जाग्दैन। आत्मसम्मानले तपाईँलाई आन्तरिक शक्ति र प्रेरणा दिन्छ। कुनै पनि व्यक्ति सफल बन्न ऊ आत्मप्रेरित हुन जरुरी छ। इतिहासका महानतम हस्तीहरूमा यस्तै निष्कर्षहरू छन्। हामी आफ्ना बारेमा जस्ता सोचहरू बनाउँछौँ, थाहै नपाइकन त्यसको अनुभूति अरू समेतलाई गराउँछौँ। ती अरूहरूले हामीसँग त्यस्तै अनुसारका व्यवहार गर्ने गर्छन्। उच्च आत्मसम्मान भएका मान्छेहरू आफूमा दृढ विश्वास र क्षमता बढाउँदै जान्छन्। जिम्मेवारी स्वीकार्न हर समय तत्पर रहने उनीहरूको चरित्र हुन्छ। असल सम्बन्ध राख्दै आशावादी बनेर जीवनको सामना गर्ने विशेषता समेत उनीहरूले देखाउँछन्। त्यस्ता मान्छे प्रेरित र महत्त्वाकांक्षी हुने हुनाले जीवन सङ्घर्षशील हुन्छ। ती संवेदनशील व्यक्तित्वहरूमा जोखिम मोल्ने क्षमता र पुरा गर्ने कार्यशक्ति हुन्छ। उनीहरू नयाँ नयाँ अवसर र चुनौतीहरूलाई खुलेर नै स्वीकार्छन्। होसियार र सरल किसिमले अरूका आलोचनाका साथै प्रशंसा गर्न सक्छन्। तिनीहरू आफ्नो आलोचना र प्रशंसालाई पनि सहज प्रकारले स्वीकार्छन्। आत्मसम्मानलाई व्यक्तिभित्रको आफैले आफूलाई उच्च ठाउँमा राखेर हेर्ने भावना भनी चिनिन्छ। सचेततापूर्वक असललाई ठम्याएर लागू गर्ने दृढताबाट मात्र यो उत्पन्न हुन्छ। मित्रहरू, आजको मोटिभेसनल भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेमा च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।